प्रदेश सरकारको भागबन्दा मिलाउन बालुवाटारमा सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com, सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। प्रदेश सरकारको भागबन्दा मिलाउन बालुवाटारमा सत्ता साझेदार दलको बैठक। प्रदेश 1 को मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त, भोलि मन्त्री परिषद विस्तार गरिने।
मन्त्रालय अब धेरै ठूलो मन्त्रालय प्रदेश आलोचनाको विषय हो। हामीले अब अहिलेका आवश्यकता भन्दा बढिरहेका मन्त्रालयहरूलाई बिस्तारो घटाउँदै लाने खालको तयारीमा लाग्छौँ।
प्रतिनिधि सभाको बैठक भोलि बस्दै नागरिक उन्मुक्ति र जनमत पार्टीले कार्यगति एकता गर्ने, लोकसभामा प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने बारे निर्णय गर्ने जिम्मा अध्यक्ष ठाकुरलाई।
प्रधानमन्त्रीलाई जुन विश्वासको मत दिने कुरा छ पर्सि, त्यस सन्दर्भमा चाहिँ आजको बैठकले जे निर्णय गर्नुपर्छ त्यो सबै खाले निर्णय गर्ने अधिकार अध्यक्षज्यूलाई दिइएको छ। उहाँले नै निर्णय गर्नुहुनेछ।
दादुराको प्रकोप फैलिएको बारे बुझ्न स्वास्थ्य सेवा विभागको टोली नेपालगंजमा। आगो ताप्ने क्रममा जलेर बारामा दुई महिला घाइते। रातभरि कोइला वा हिटर बालेर छोड्दा जोखिम, दुर्घटना भएपछि पनि सावधानी अपनाउन डाक्टरहरूको आग्रह।
त्यो आगोको मात्रै होइन, तातो पानी, तातो तेल, बिजुलीको कुरा भयो, जो कुनै पनि कारण एसिड, अल्काली जेले जले पनि पानी लगाउनु पर्यो कम्तीमा आधा घण्टासम्म।
र लुम्बिनी नेपाल टी20 लीगको फाइनलमा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमा नै देशबाट तुइन पूर्ण रूपमा विस्थापित गर्ने र तुइन भएका ठाउँमा झोलुङ्गे पुल बनाउने घोषणा गर्नुभएको थियो। तर दार्चुलामा महाकाली नदी तर्न अझै पनि तुइनको भर पर्नुपर्ने अवस्था छ। गएका 64 वर्षमा तुइनबाट खसेर 63 जनाको मृत्यु भएको छ, तर तीमध्ये धेरै जसो शव समेत भेटिँदैनन्। तुइन चुडिएर ज्यान गुमाउनु पर्ने अवस्था दशकौंसम्म कायमै रहनु पनि झोलुङ्गे पुलको समेत व्यवस्था गर्न नसक्नु राज्यका लागि लज्जाको विषय हो। यो अवस्था अन्त्य गर्न तिनै तहका सरकार गम्भीर बन्नुपर्छ। अब खबर अविनाश आचार्यबाट।
साथै प्रदेशका सरकारको भागबण्डा टुंग्याउन सत्ता साझेदार दलको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुरू भएको बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सहभागी हुनुहुन्छ। बैठकमा प्रधानमन्त्रीका लागि विश्वासको मत तथा मन्त्री परिषद विस्तार लगायत विषयमा पनि छलफल भइरहेको नेताहरूले बताएका छन्। यसैबीच प्रदेश 1 को मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी दलको समर्थनमा कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कार्कीले 93 सदस्यीय प्रदेश सभामा एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गर्नुभएको थियो। कार्कीले भोलि दिउँसो 2 बजे शपथ ग्रहण गर्नुहुनेछ। मुख्यमन्त्री नियुक्त भएपछि सीआईएनलाई छोटो प्रतिक्रिया दिँदै कार्कीले भन्नुभयो,
नाम राख्न ढिला भएको छ। अब हामी यो हाम्रो प्राथमिकताभित्र पर्छ। हामी आवश्यक सरसल्लाह गरेर एउटा सहमतिको नामको लागि प्रयास गर्छौँ। अब अहिले नै मैले न्यूनतम साझा कार्यक्रम अरू दलहरूसित सल्लाह नगरी सबै कुरा भन्न पाइएन।
अनि यो प्रदेशमा मन्त्रालय भागबण्डाको विषय चाहिँ अलि बढी विवादित खालको बन्छ। यही समयमा प्रदेश एकमा चाहिँ अब भएकै मन्त्रालयलाई पनि घटाउने भन्ने खालका कुराहरू सुनिन्छन्। फेरि धेरै दलहरू मिलेर सरकार बनेकाले भागबण्डाको विषय पनि अलि चुनौतीपूर्ण होला। यसलाई चाहिँ कसरी मिलाएर लैजानुहुन्छ?
हामी के भने अब मन्त्रालय अब धेरै ठूलो मन्त्रालय प्रदेश आलोचनाको विषय हो। हामीले अब अहिलेका आवश्यकता भन्दा बढिरहेका मन्त्रालयहरूलाई बिस्तारो घटाउँदै लाने खालको तयारीमा लाग्छौँ।
मुख्यमन्त्री कार्कीले मन्त्रालयको संख्या घटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले रहेका 13 मन्त्रालयलाई 9 या 11मा झार्ने कार्कीले बताउनुभयो। सरकारमा माओवादी केन्द्र र राप्रपा पनि जाने निश्चित छ। 9 मन्त्रालय रहे माओवादी केन्द्रले 3, राप्रपाले 1 र एमाले 5 मन्त्रालय राख्ने तयारी गरेको छ। 11 मन्त्रालय रहँदा एमाले 6, माओवादीको भागमा 3 र राप्रपालाई 2 दिने एमालेको तयारी छ। मन्त्रालय भागबण्डा र मन्त्रीको छनौट गर्न केही समय लाग्ने भएकाले भोलि एमालेबाट 2, माओवादीबाट 1 र राप्रपाबाट 1 जना मन्त्री बन्ने सम्भावना छ। प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्दैछ। मंगिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट चयन भएको प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्न लागेको हो। बैठकका लागि सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सीआईएनलाई जानकारी दिनुभयो।
संघीय संसद सचिवालयले अधिवेशनको तयारीको सम्बन्धमा गर्नुपर्ने कामहरू सबै सम्पन्न गरिसकेको छ। प्रशासनिक कामहरू, व्यवस्थापकीय कामहरू, प्राविधिक परीक्षणका कामहरू, यी सबै कुराहरू सम्पन्न गरेको छ। केही नयाँ दलहरू निर्वाचित भएर आउनु भएको छ। उहाँहरूका संसदीय दलका कार्यालय व्यवस्थापनदेखि लिएर अधिवेशनको सन्दर्भमा गर्नुपर्ने कामहरू पनि सम्पन्न गरेछ। यसै बीचमा प्रतिनिधि सभातर्फ कार्यव्यवस्था परामर्श समिति गठन नभएको सन्दर्भमा सर्वदलीय बैठक सम्पन्न भएको छ। त्यो बैठकलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू तय गरेको छ भने राष्ट्रिय सभातर्फ पनि आज कार्यव्यवस्था परामर्श समितिको बैठक सम्पन्न भएको छ। सचिवालयले गर्ने सम्पूर्ण कामहरू सम्पन्न गरिसकेको अवस्था छ।
संसद सचिवालयले राजनैतिक दलहरूलाई सोधेर कुन पार्टी कुन बेन्च सत्ता पक्ष वा प्रतिपक्षमा बस्ने भनेर सोधेको छ। दलहरूले दिएको जवाफका आधारमा प्रतिनिधि सभा भवनमा सीट व्यवस्थापन गरिएको छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार एकीकृत समाजवादीले प्रतिपक्षी बेन्चमा बस्छौं भनी जानकारी गराएको छ। सरकारलाई विश्वासको मत दिने बताएको नागरिक उन्मुक्ति पार्टी पनि प्रतिपक्षी बेन्चमा बस्ने पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई विश्वासको मत भोलि नै दिनुपर्ने नभएकाले हालका लागि आफूहरू प्रतिपक्षमा बस्ने निर्णय भएको श्रेष्ठले बताउनुभयो। यस्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच पार्टी कार्यगत एकताको घोषणा भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले टीकापुर घटनामा दोषी ठहर भई सजाय भोगिरहेका रेशम चौधरीको रिहाईको पहल शुरू गर्ने, यसअघि नेपाल सरकारले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता अध्यादेश 2079लाई संसदबाट पारित गराई प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई दबाव दिने लगायत 12 बुँदामा सहमति गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नदिने बारे निर्णय गर्ने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। लोसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विश्वासको मतबारे निर्णय गर्ने जिम्मा अध्यक्षलाई दिएको हो। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदै हुनुहुन्छ। यस्तै बैठकले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको छ। बैठकले संगठन विस्तारको कामलाई यथाशीघ्र अगाडि बढाउने निर्णय पनि गरेको नेता केशव झाले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको नेता धवल शमशेर राणाले सीआईएनलाई जानकारी दिनुभयो।
हाम्रो न्यूनतम साझा कार्यक्रम र शीर्षस्थ नेताहरूले सदर गरिसकेपछि हाम्रा कुराहरू पनि समावेश भइसकेपछि केही कुराहरू हाम्रो पनि समावेश भए, जस्तो पुष 27 गतिको छुट्टी दिने कुराहरू अरू कुरा पनि होइन। अब हामीले यो सरकारलाई, यो प्रधानमन्त्रीलाई विश्वासको मत दिने भन्ने निर्णय त भइसक्यो हो।
आगो ताप्ने क्रममा जलेर बारामा दुई महिला घाइते भएका छन्। सुवर्ण गाउँपालिका 5 परशुरामपुर बस्ने 70 वर्षीय रबुजन खातुन र कलैया उपमहानगरपालिका 6 मदरसा टोल बस्ने 35 वर्षीय मन्जु देवी शाह जलेर घाइते हुनुभएको छ। उहाँको उपचार भइरहेको छ। चिसोबाट बच्न जाडो मौसममा धेरैले कोहिला वा हिटर ताप्ने गर्छन्। जाडोमा यस्ता सामग्रीको उपयोग गरेर शरीरलाई न्यानो बनाउनु राम्रो हो, तर होसियार अपनाइएन भने मानिसको मृत्यु नै हुन सक्छ। डाक्टरहरूका अनुसार हावाको ओहोर दोहोर राम्ररी नहुने कोठामा धेरै बेरसम्म कोइला तथा हिटर बाल्नु हुँदैन। यस्तै हावाको आदान प्रदान कम हुने घर वा कोठामा रातभर हिटर, कोइला, आगो बालेर सुत्नु हुँदैन। विज्ञका अनुसार आगो वा हिटरबाट निस्कने तापमा हुने कार्बन मोनोअक्साइडले रगतमा रहेको हेमोग्लोबिनबाट अक्सिजनलाई हटाइदिन्छ। यसको कारण शरीरको कोषमा हुने आन्तरिक श्वास प्रश्वास प्रक्रिया बन्द हुनुका साथै मुटुको चालमा पनि समस्या आई मृत्यु हुने भएकाले ख्याल गर्न डाक्टरहरूले सुझाव दिएका छन्। जलेका बिरामीहरूले प्राथमिक उपचार नपाउँदा पनि मृत्यु हुने गरेको भन्दै डाक्टर शंकर राईले भन्नुभयो।
सबै मान्छेकोमा सूचना यो पुर्याउनु पर्यो कि कुनै पनि जलन भयो, कुनै पनि जलन, त्यो आगोको मात्रै होइन, तातो पानी, तातो तेल, बिजुलीको कुरा भयो, कुनै पनि कारण एसिड, अल्काली जेले जले पनि पानी लगाउनु पर्यो कम्तीमा आधा घण्टासम्म जलेको भागमा मात्रै कि। त्यो पानी एकदमै चिसो हुन जरुरी छैन, कुनै पनि पानी, किनभने हाम्रो शरीरको तापक्रमै 37 डिग्री सेन्टिग्रेड त तापक्रमै छ नि त, 37 डिग्री सेन्टिग्रेड त हाम्रो टिस्यु त ड्यामेज भइरहेको त छैन। त्यसो हुनाले हामीले चाहिँ 100 डिग्रीको तातो लागेको थियो भने त्यसलाई हामीले पानी लगाएर 37 डिग्री 40 डिग्रीमा ल्याइदियौँ भने पनि ड्यामेज त भएन नि त। आइडिया चाहिँ के हो भने त्यहाँ भएको हिटलाई बाहिर निकाल्ने, डेसिपेट भन्छौँ हामी अङ्ग्रेजीमा, डेसिपेट गराउने र त्यसलाई चाहिँ नर्मल टेम्परेचरमा ल्याउने। त्यो गर्यो भने त्यो ड्यामेज एकदमै कम हुन्छ। गहिरो नहुने बित्तिकै हाम्रो उपचार एकदमै सजिलो।
राहदानी विभागले राहदानी वितरणमा देखिएको समस्या समाधान भएको जनाएको छ। विभागले आज सूचना निकालेर राहदानीको आवेदन दिएकाले राहदानी तयार रहेको म्यासेज मोबाइलमा आएपछि वा नेपाल ई पासपोर्ट एपमा राहदानी तयार छ भन्ने जानकारी प्राप्त भएपछि राहदानी लिन सम्पर्क गर्न भनेको छ। विभागले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार राहदानी प्राप्त गर्ने प्रक्रियालाई अझै चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन आवश्यक प्रक्रिया अघि बढाउने पनि स्पष्ट पारेको छ। प्रधानमन्त्री प्रचण्डले सरकारका सचिव तथा विभागीय प्रमुखहरूलाई निर्देशन दिँदै एक महिनाभित्र सेवाग्राहीले लाइनमा बस्नुपर्ने र झन्झट बेहोर्नु पर्ने समस्या सधैँका लागि अन्त्य गर्न निर्देशन दिनुभएको थियो। साझा खबरमा अब विदेशको खबर। उत्तर पश्चिम नाइजेरियामा डुंगा पल्टिँदा 14 जनाको मृत्यु भएको छ, 6 जना बेपत्ता भएका छन्। केबी राज्यको कोकोर वेसे स्थानीय क्षेत्र स्थित नदीमा डुंगा पल्टिँदा उक्त दुर्घटना भएको हो। उक्त डुंगामा करिब 100 जना धान किसान सवार थिए, जसमध्ये 80 जनालाई सकुशल उद्धार गरिएको छ। साझा खबरमा अब खेल खबर। Lumbini all star club Nepal T20 league क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज टियु मैदानमा भएको पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनीले फाइनलमा स्थान बनाएको हो। लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। जनकपुरले अब दोस्रो क्वालिफायरमा एलिमिनेटरको विजेतासँग खेल्नेछ। भोलि हुने एलिमिनेटरमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स खेल्नेछन्। पहिलो संस्करणको लीगमा 6 टोलीको सहभागिता रहेको छ। लीगको विजेताले 55 लाख पाउनेछ।
अविनाश आचार्य। दाङमा बेसार खेती व्यावसायिक बन्दै।
विभिन्न क्षेत्रमा विभिन्न कृषि कर्म गरिरहँदा बेसार क्षेत्रमा चाहिँ अरूमा भन्दा केही फरक छ।
बेसार उद्योग सञ्चालनमा आएपछि किसान पनि खुसी। रिपोर्ट। कोरोना र खोप बारेको प्रश्नमा विज्ञको जवाफ सहितको श्रृंखला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुसारोले, मधेसी लहरले। गाइने दाईको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुहोस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब।
सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो अध्यक्षज्यू।
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आज सफलताका साथ डेमो उडान गरिएको छ। तारा एयरलाइन्सको ट्विनेटर विमानले सफलताका साथ उडान गरेको हो। विक्रम सम्वत 2063 सालदेखि निर्माण शुरू गरिएको विमानस्थल 16 वर्षपछि निर्माण सम्पन्न भएको हो। विमानस्थल राम्रो बनेको र उडानका लागि समस्या नभएको विमान चालक सञ्जीव श्रेष्ठले बताउनुभयो। लामो समयको प्रतीक्षापछि जहाज उडेपछि गुल्मेली नागरिक पनि खुशी भएका छन्। रेडियो स्काई गुल्मीले खबर पठाएको छ। नेपालगंजमा फैलिएको दादुराको प्रकोपबारे बुझ्न स्वास्थ्य सेवा विभागको प्रतिनिधि मण्डल नेपालगंज पुगेको छ। विभागको व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर सर्वेश शर्मा र परिवार कल्याण महाशाखाका खोप अधिकृत वसन्त श्रेष्ठ आज नेपालगंज पुग्नु भएको हो। उहाँहरूले नेपालगंजका स्वास्थ्य अधिकारीहरूसँग छलफल गर्ने र दादुरा फैलिएको क्षेत्रको अवलोकन गर्ने मन्त्रालयले जनाएको छ। नेपालगंजमा पुष 12 गतेदेखि फैलिएको दादुराका कारण एकजनाको मृत्यु भएको थियो। दाङ तुलसीपुरका किसानले घरायसी प्रयोजनका लागि मात्रै लगाउँदै आएको बेसारले व्यावसायिकता पाएको छ। तुलसीपुर बजारमा बेसार उद्योग सञ्चालनमा आएपछि किसानले व्यावसायिक रूपमा नै बेसार खेती गर्न थालेका हुन्।
अहिले तुलसीपुरका 120 जना किसान व्यावसायिक रूपमा बेसार खेती गर्छन्। उनीहरूलाई उद्योगले प्रोत्साहन स्वरूप तालिम र बिउ उपलब्ध गराउँदै आएको छ। तुलसीपुरका किसान तारा बहादुर अधिकारीले उद्योगबाट तालिम लिएर 4 बिघा जमिनबाट वार्षिक 6 मेट्रिक टन बेसार उत्पादन गरिरहनु भएको छ।
विभिन्न क्षेत्रमा विभिन्न कृषि कर्म गरिरहँदा बेसार क्षेत्रमा चाहिँ अरूमा भन्दा केही फरक छ र व्यवसाय गरिरहँदाखेरि यसमा चाहिँ बजारीकरणदेखि लिएर अन्य कुराहरूमा पनि अलिकति सहजताका साथमा चाहिँ केही छ भन्ने देखिरहेको छु।
किसानले काँचो बेसार प्रति किलो 40 रुपियाँमा बिक्री गर्ने गरेका छन्। अहिले मोतीपुर, अम्बापुर, अम्बास लगायत गाउँका किसान यो खेतीमा लागेका छन्। उनीहरूबाट उत्पादित बेसार किनेर उद्योगले नै बजारीकरण गरिदिने भएकाले सहज भएको बताउँदै अर्का किसान कुमार भण्डारी।
उद्योगलाई बेच्ने गर्छ। नेपाल मसला उद्योगले फेरि बजारमा सप्लाई गर्ने, बाहिर सप्लाई गर्ने। प्रति केजी हाम्रो 40 रुपियाँ पर्न आउँछ उहाँहरूलाई दिँदाखेरि। अब फुटकर बेच्नु पऱ्यो भने हजुरको 60 रुपियाँ 70।
2073 सालमा स्थापना भएको उद्योगले युवाहरूलाई पनि कृषिमा आकर्षित गरिरहेको छ। जिल्लामा बेसार खेती नहुने र बाहिरबाट आयात गर्नुपर्ने अवस्थालाई अन्त्य गर्न उद्योग सञ्चालनमा ल्याइएको सञ्चालक जगदीश भण्डारीले बताउनुभयो। उद्योग सञ्चालनमा आएपछि तुलसीपुरमा मात्रै वार्षिक 300 मेट्रिक टन बेसार उत्पादन हुने गरेको भण्डारीले बताउनुभयो।
नेपाल मसला उद्योग हाम्रो कम्पनीको नाम चाहिँ हामी बिटी ब्रान्डबाट चाहिँ हामीले सञ्चालन गरेका छौँ। ट्रेडमार्क हाम्रो बिटी ब्रान्डबाट चाहिँ नेपालका चाहिँ 32वटा जिल्लामा हामीले चाहिँ अहिले बेसार चाहिँ खास गरी चाहिँ पुरा छौँ। तालिम हामी उद्योगले नै तालिम प्रदान गरिरहेछ अनि उहाँहरूको वस्तु चाहिँ उत्पादन गरेको जति हल्दी हुन्छ त्यो वस्तु हामीले नै खरिद गरिरहेछौँ। र चाहिँ हाम्रो चाहिँ अहिले कर्मचारी हाम्रो आफ्नो चाहिँ उद्योगमा चाहिँ कर्मचारी अहिले उद्योगमा चाहिँ प्रोडक्सन हाउसमा हाम्रो चाहिँ 10 जना हुनुहुन्छ भने सेल्समा चाहिँ हाम्रो चाहिँ 4 जना हुनुहुन्छ।
तुलसीपुर क्षेत्रमा मात्रै 20 बिघा जमिनमा बेसार खेती हुने गरेको छ भने दाङभरि 172 हेक्टर क्षेत्रफलमा बेसार खेती हुँदै आएको छ। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.
साझा खबरमा अब हेलो CIN।
मेरो नाम चाहिँ आरती पौडेल हो। मेरो जन्म चाहिँ आसाममा भएको हो। अनि म चाहिँ अहिले नेपालमा छु। म यहीँ पढेँ, यहीँ लेखेँ, अनि मैले अहिले विवाह पनि गरेँ। विवाह गरिसकेपछि पनि मैले नागरिकता पाइ नै रहेको छैन। त्यो समस्या मैले कसरी चाहिँ समाधान गर्ने, मैले कसरी आफ्नो नागरिकता पाउन सक्छु?
तपाईँको समस्या सुनेपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य भन्नुहुन्छ,
उहाँले नेपाली नागरिकसँग विवाह गरेको, वैवाहिक सम्बन्ध कायम गरेको प्रमाण चाहियो। नम्बर 2, आफूले विदेशी नागरिकता, अब उहाँहरूसँग जुन देशको छ, जस्तो आसामको हुनुहुन्थ्यो, भारतीय नागरिकता अथवा रासन कार्ड अर्थात् के के छ उहाँको नागरिकताको प्रमाण, त्यो त्याग्ने प्रक्रिया सुरु गर्नु अथवा भारतीय नागरिकता त्याग्ने प्रक्रिया सुरु गर्नु पर्यो। दोस्रो, त्यो निस्सा राख्नुपर्छ। र तेस्रो, सम्बन्धित वडामा जहाँ बसोबास गरिरहनु भएको छ त्यो वडामा जाने, वडाले अनुसूची 7 वैवाहिक अङ्गीकृत नागरिकताका लागि सिफारिस गरिदिन्छ। त्यो सिफारिससहित सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्नुभयो भने वैवाहिक अङ्गीकृत नागरिकता पाउन सक्नुहुन्छ। सबभन्दा सजिलो र सजिलो प्रक्रिया त्यही हो।
हेलो, म आशिक इलाही काठमाडौँबाट बोलिरहेको। यता सवारी चालक अनुमति पत्रमा जुन ट्रायलमा 70% लागू हुन्छ, त्यो 70% बागमती क्षेत्रमा कहिलेदेखि लागू हुन्छ?
यसबारेमा हामीले बागमती अन्तर्गतका यातायात कार्यालयहरूमा बुझ्दा बागमती प्रदेश मुख्यमन्त्रीको कार्यालयले निर्देशन दिएपछि मात्रै 70 अङ्कभार लागू हुने भएकाले अहिले तत्कालै यसको जवाफ दिन नसकिने प्रतिक्रिया आएको छ। अनि सीआईएनको फेसबुक पेजमा बसन्त शर्माले स्वास्थ्य सेवा हेल्थ असिस्टेन्ट पाँचौं तहको लोकसेवा आयोग बागमती प्रदेशले लिएको परीक्षामा वैकल्पिकको 1 नम्बरमै परेको, तर खुल्लाबाट मेलम्ची नगरपालिकामा सिफारिस स्वास्थ्य कर्मीले राजीनामा दिएको 1 महिना भइसक्दा पनि वैकल्पिक उम्मेद्वारलाई किन सिफारिस नगरिएको, कहिले सिफारिस हुन्छ भनेर सोध्नु भएको छ। बसन्तजी, तपाईँको प्रश्नको जवाफमा लोकसेवा आयोग बागमती प्रदेशका सूचना अधिकारी राजुराज अर्याल भन्नुहुन्छ,
हुन्छ, तर उहाँ घरमा बसेर चाहिँ जागरुक हुँदैन। अब कहिले काहीँ के हुन्छ भने पालिकाले मान्छे छोडेर गयो भने करारमा राखिन्छ, हामीलाई थाहै दिएन। अनि सम्बन्धित उम्मेदवार पनि अलिक तनाएको भएर यसो चाहिँ त्यहाँ जाने बुझ्ने, त्यसको डकुमेन्ट बोकेर ल्याउने, चिठी लेख्यो भने अनि ल्याउने गऱ्यो भने फास्ट चाँडै हुन्छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा अनि समस्या रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। बुस्टर मात्रा खोपको पर्खाई कहिलेसम्म?
हालसम्म मैले एस्ट्राजेनेकाको एउटा मात्र डोज लगाएको हुँदा के मैले बुस्टर डोज लगाउन मिल्छ?
सुरुमा जुन खोप लगाएको त्यसैको लगाउने, एस्ट्राजेनेकाको एउटा मात्रै मात्रा दिने गर्थ्यो सुरुमा।
नागरिकको प्रश्नमा स्वास्थ्य मन्त्रालयका प्रवक्ताको जवाफ सहितको हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बालविवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बालविवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरुले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरुहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरु र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब प्रस्तुत छ साप्ताहिक श्रृंखला हाम्रो पालो।
नमस्कार, म सुशीला। कार्यक्रम हाम्रो पालोमा हामी कोभिड लगायत अन्य महाव्याधि वा विपदका समयमा बाल सुरक्षा, बाल अधिकार, शिक्षा, स्वास्थ्य लगायत अन्य सरोकारका विषयमा बाल बालिका, किशोर किशोरी र युवाहरूको सवाल लिँदै त्यसको उत्तर खोज्ने प्रयत्न गर्नेछौ।
आज हामी हाम्रो पालोको 82औं खण्डमा छौं। छिमेकी देश चीन र भारतमा कोरोना संक्रमण दर बढेसँगै नेपाल अझै पनि कोरोना महामारीको जोखिममा रहेका कारण नेपाल सरकारले जनस्वास्थ्यको मापदण्ड पालना गर्न र कोरोना विरूद्धको खोप लगाउन आग्रह गरेको छ। बुस्टर मात्रा खोप लगाउनेहरूको संख्या न्यून रहेका कारण छुटेका सबैले बुस्टर मात्रा खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। आजको कार्यक्रम हाम्रो पालोमा हामी यही कोरोना र कोरोना खोपबारे नागरिकको जिज्ञासालाई समावेश गर्दैछौ, जसको जवाफ दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुर।
मेरो नाम सफेद भगबाट। मेरो चाहिँ खोप कार्ड पनि हराएको छ र दोस्रो खोप लाएँ र तेस्रो खोप लाउनको लागि चाहिँ पाउँछु कि पाउँदैन?
खोप कार्ड हरायो अथवा कुनै समस्या भयो खोप सम्बन्धी भने आफूले जुन डोज लगाएको थियो पहिलो अथवा दोस्रो, त्यहाँ लगाएको स्वास्थ्य संस्थामा, स्थानीय तहको स्वास्थ्य संस्थामा त्यहाँ रेकर्ड हुन्छ। त्यहाँ गयो भने त्यो रेकर्ड हेरेर फेरि कार्ड बनाइदिन्छ र अरू थप मात्रा खोप चाहिने हो भने दिइदिन्छ।
नमस्कार, मेरो नाम हरिश, मैनगर कञ्चनपुरमा। हालसम्म मैले एस्ट्राजेनेकाको एउटा मात्र डोज लगाएको हुँदा के मैले बुस्टर डोज लगाउन मिल्छ?
अब एस्ट्राजेनेकाको र पछिल्लो समय सुरुमा जुन खोप लगाएको त्यसैको लगाउने एस्ट्राजेनेकाको एउटा मात्रै मात्रा दिने गर्थ्यो सुरुमा, तर पछिल्लो समय बुस्टरको लागि खोप समितिले एउटा निर्णय गरेको छ, जुन खोप लगाएको भए पनि बुस्टर डोज अर्को लगाउन मिल्छ भनेर दिएको थियो।
नमस्कार, म कपिलवस्तुदेखि गीता। मेरो छोराले भेरोसिल लगाएको 10 महिना भइसक्यो। पहिलो डोज लगाएपछि दोस्रो डोज आएको छैन। भेरोसिल नेपालमा नआउने हल्ला सुनिएको छ। अब दोस्रो र बुस्टर डोजको लागि कुन लगाउँदा उचित होला, प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
त्यही हो, यसमा स्थानीय तहको जुन स्वास्थ्य संस्थाहरू छ नि, स्थानीय निकायको स्वास्थ्य संयोजकलाई भेट्नुभयो भने योसँग सम्बन्धित सम्पूर्ण कुराको त्यहाँबाट समाधान हुन्छ। पहिलो मात्रा एउटा खोप लगायो, अर्को मात्रा कुन खोप लगाउने, कार्ड हरायो अथवा जुन बेलामा लगाउनु पर्ने त्यो बेलामा लगाइएन अथवा अरू बुस्टर डोज लगाउनु पर्ने जे कुराको पनि त्यहाँ स्थानीय तह आफूले जुन स्थानीय तहमा लगाएको थियो खोप, त्यो स्थानीय तहको स्वास्थ्य संस्थामा स्वास्थ्य संयोजकलाई भेटेपछि त्यहाँ रेकर्ड हुन्छ, त्यो हेरेर सम्पूर्ण जिज्ञासा समाधान हुन्छ। कुन खोप लगाउन मिल्ने कुन नमिल्ने त्यो पनि त्यहाँबाट भन्छ। त्यसबाहेक पनि थप जानकारीको लागि हाम्रो कल सेन्टर 1115 निशुल्कमा उपलब्ध छ। अनि तपाईँले त्यो 1115मा जानकारी पनि लिन सक्नुहुन्छ निशुल्क फोन गरेर।
ध्रुव प्रसाद सखुवा मौजा। जस्तै ज्वरो आएपछि सिटामोल खाएपछि बिसो हुन्छ, त्यस्तै यो कोरोना भाइरसको पनि त्यस्तै बिसो हुने ट्याब्लेट छ कि छैन, यो जिज्ञासा यसो मेटाइदिए हुन्थ्यो कि कुनै पक्षले।
ज्वरो सिटामोल खाएर निको हुँदैन। ज्वरो भनेको रोगमा आउने हो, थुप्रै रोगमा ज्वरो आउँछ, सिटामोल खाएर कम हुन्छ, तर रोग निको भएपछि ज्वरो आउन छोड्छ। त्यस्तै कोरोनाको पनि त्यही हो, कोरोना आफै पनि ठिक हुन्छ 80-85%मा, त्यसमा कोरोनाको कुनै पनि औषधि छैन, त्यो खानु पर्दैन पनि। त्यही लक्षण अनुसारको उपचार गर्ने होस्। ज्वरो त्यसमा पनि आयो भने सिटामोल खाँदा हुन्छ। तर यदि कडा खालको रोग लाग्यो भने कोरोनामा निमोनिया भयो, अरू रङहरूमा फैलियो भने अलिक कडा खालको गम्भीर प्रकृतिको रोगको लागि आइसीयूमा भर्ना भएर अनि हस्पिटलमा भर्ना भएर अरू थप औषधिहरू जुन समस्या आएको हुन्छ, कम्प्लिकेसन आएको हुन्छ, निमोनिया भएको हुन्छ, त्यसका लागि उपचारहरू छ, त्यो डाक्टरहरूले दिन्छ। त्यो हेरिकन सबैको फरक फरक हुन सक्छ, कम्प्लिकेसन अनुसारको उपचार गर्छ।
म एउटा अपाङ्ग पनि हो, म आँखा नदेख्ने व्यक्ति हो। मैले कोरोना PCR check गर्न कहाँ जानुपर्छ र मेरो लागि कसले चाहिँ आएर PCR check गरिदिन्छ र मलाई कसरी चाहिँ मैले थाहा पाउने?
जे भए पनि होइन, विभिन्न एबिलिटी भएका मान्छे, विभिन्न अथवा सधैँ मान्छे जसलाई पनि कोरोना लाग्यो, कोरोनाको लक्षण देखा पर्यो भने हरेक अस्पतालमा, खास गरी जिल्ला अस्पतालहरूमा त्यो कोरोनाको जाँच गर्छ। नगर्ने ठाउँमा पनि त्यहाँबाट स्याम्पल ट्रान्सपोर्ट गरेर कोरोनाको PCR हुने ठाउँमा पठाइदिन्छ। त्यही भएर स्थानीय स्वास्थ्य संस्था अस्पतालहरूमा गएर तपाईँले त्यहाँको डाक्टरसँग जचाउनु भयो भने त्यहाँ यदि सल्लाह दिनुभयो कोरोना नै हो भनेर, अनि उहाँले सल्लाह दिनुभयो जाँच गर्न भने त्यहाँको ल्याबले पनि त्यो निकालेर स्याम्पल अनि कोरोनाको जाँच हुने ठाउँमा पठाइदिन्छ, अथवा त्यहाँबाट तपाईँले सल्लाह दिन्छ कहाँ नजिकको ठाउँ कहाँ छ कोरोना जाँच, त्यहाँ पठाइदिन्छ। अहिले धेरै ठाउँमा कोरोनाको जाँच हुन्छ, जिल्ला जिल्लामा कोरोनाको जाँच।
धन्यवाद स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरलाई। कोरोना र कोरोना विरूद्धको खोपबारे रमाइलो अडियो खेल खेल्न 32100मा फोन गरौं है।
अनि तपाईका प्रश्न तथा जिज्ञासाको लागि तपाईको आवाज रेकर्ड हुने आइभीआर नम्बर 015260646 मा फोन गरेर प्रश्न तथा जिज्ञासा र विचार रेकर्ड गराउनुहोला। अर्को हप्ता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईको पालो।
प्रदेश सरकारको भागबण्डा मिलाउन सत्ता साझेदार दलको प्रयास जारी छ। प्रदेश 1 को मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त हुनुभएको छ। भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको छ। प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। नागरिक उन्मुक्ति र जनमत पार्टीले कार्यगत एकता गर्ने भएका छन्। लोकसभामा प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने बारे अध्यक्ष ठाकुरले निर्णय गर्नुहुने भएको छ। दादुराको प्रकोप फैलिएको बारे बुझ्न स्वास्थ्य सेवा विभागको टोली नेपालगंज पुगेको छ। आगो ताप्ने क्रममा जलेर बारामा 2 जना महिला घाइते भएका छन्। रातभरि कोइला वा हिटर बालेर नछोड्न विज्ञहरूले आग्रह गरेका छन्। र लुम्बिनी नेपाल T20 लीगको फाइनलमा पुगेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि पुष 25 गते बिहान।